बनारसको सहरको नजिकै 15 किलोमिटर वर एउटा परिवार थियो। बनारसमा कुम्भ मेला लाग्दै थियो। बनारसमा कुम्भ मेला लाग्दै थियो। 15 किलोमिटर वर एउटा परिवार बस्नुहुन्थ्यो। त्यो परिवारका मालिकको नाम थियो दानचन्द। दान किन मागिरहेको होला नि यहाँ यो यज्ञ गरेर भन्नुभयो होला कि हजुरहरूले, त्यही भएर म पस्टाइदिनु पर्यो भनेर है। अनि ती दानचन्द नाम गरेका बाबु बस्नुहुन्थ्यो, त्यो घरको मालिक। श्रीमती यति सज्जन थिइन्, यति भक्ति थिइन्, यति दानवीर थिइन्, सारा कर्म श्रीमतीले गर्थिन्। तर ती श्रीमान यति कन्जुस थिए, कहिले उनले एउटा पैसो एक दाम दान गर्दैनथे। त्यसैले उनको नाम दानचन्द राखिएको थियो के, हैन। अब कहिले दान पुण्य तिथि मिति अतिथि पाहुना देवालय शिवालय मठ मन्दिरमा साधु सन्त महन्त बाल बच्चा इष्ट मित्र दिदी बहिनी अखिल कुटुम्ब कसैका निमित्तमा दिने भन्ने कुरा त छँदै छैन। पाए जति राख्ने नै, कमाउने नै। कसै कसैको बानी हुन्छ नि त्यस्तो, होइन? हामीले पनि समाजमा देख्छौँ नि, घर हेऱ्यो भने घर पनि व्यवस्था राम्रो, अरू कुरा सारा कुरा सबै छ। यसो दान भैली खेल्दै गयो भने पनि त्यो घर मान्छे छैनन् भनेर भित्रबाट चुक्क लाएर बसिदिरहेको हुन्छ, हैन? सामान्य देउसी भैलो खेल्न आयो, फागु खेल्न गयो, या भगवानको नाममा मठ मन्दिर बनाउन, देवालय शिवालय चौपारी वा कुनै धाम बनाउन 150 2-4 हजार माग्यो भने पनि अरबपति छ तर दिँदैन, किनकि उसको दान दिने गरी यो जन्ममा आएकै होइन। हेर्नुहोस्, फलानाले दान दिएन भनेर चिन्तित पनि नहुनु के, भगवानले उसको लागि खालि कमाउनै पठाइदिइरहेछ त उसले कसरी दान दिने हो, हैन? हामीलाई जे गर्न पठायो त्यही गर्ने हो। मलाई परमात्माले कथा भन्न पठाइदिया रहेछ, त्यही भएर म कथा भनिरहेको छु। हेर्नुहोस्, उहाँहरूलाई भजन गाउनका लागि प्रभुले पठाइदिनु भयो, उहाँहरूले गाउनु भएको छ। कसैलाई कमाउन पठाइदिनु भयो, उसले कमाइरहेछ, हैन? कसैलाई खान पठाइदिनु भयो, परमात्माले खाएको खाइछ। अब कहिले दान नगर्ने भएर त्यो गाउँवासीहरूले के भनेछन् भने यस्तो कन्जुसलाई अरू नाम नगरौँ, यसले केही गरेर पनि जीवनमा परिवर्तन ल्याएन, कमसेकम यसको नाम त राम्रो राखिदिउँ भनेर उनको नाम दानचन्द भन्ने राखिदिएछन्। ए दानचन्द्र बाबु भन्यो भने हजुर भन्थ्यो, तर एक रुपियाँ दान दिँदैन थियो। बनारसमा कुम्भ मेला लागेछ, कुम्भको दर्शन गर्ने बनारसमा गएर भागीरथी गङ्गाको दर्शन गरेर भागीरथी गङ्गामा डुबुल्की लाएर आयो भने सारा शरीरका पापहरू नाश हुन्छन् भनेर कथा प्रवचन चलेको ठाउँमा गएर सुनेछन् सबैले। श्रीमतीले भनेछन्, ए मेरो श्रीमान भनेछन्, हजुर सुन्नुहोस् न सुन्नुहोस्, एउटा कुरा मैले हजुरलाई भनौँ जस्तो लाग्यो भन्नुभएछ। के होला श्रीमती भनेर सोधेको, हाम्रो घरबाट जम्मा 15 किलोमिटर पर कुम्भ लाग्छ। त्यो कुम्भ मेलामा गएर भागीरथी गङ्गामा स्नान गरेर 2-4 पैसा त्यहाँका सम्पूर्ण साधु सन्त महन्तहरूका निमित्तमा तीर्थमा दान गरेर आइयो भने जीवनभरको पाप नाश हुन्छ रे। प्रभु हजुर जानुस् न, मैले हजुरलाई पैसा दिन्छु भनेछन् श्रीमतीले। धिक्कार, श्रीमानले भनेछन्, तिमीलाई पनि पैसा खर्च गर्न भनेपछि कहिले कुम्भ, कहिले पूजा, कहिले पाठ, कहिले दान कराउन लाए। ए नकराउनुहोस् न हजुर, हजुरको जेबको पैसा खर्च गर्न पर्दैन, हजुरको खाताबाट झिक्न पर्दैन। मैले माइतीबाट लिएर आएको 100 रुपियाँ छ, त्यो 100 रुपियाँमा 30 रुपियाँ भाडा गरेर जानुहोस्, 30 रुपियाँ आउँदा भाडा गर्नुहोस्, 60 भयो। अनि गएर 20 रुपियाँको हजुरले नास्ता गर्नुहोला, 80 भयो, 20 रुपियाँ त्यहाँ चाहिँ साधु सन्त महन्तका नाममा चढाइदिएर आउनुहोस् न हजुर, 100 रुपियाँ। ए 100 रुपियाँ दिन्छौ भनेछन् श्रीमानले। दानचन्दलाई कमाउन थाहा थियो, खर्च गर्न थाहा थिएन, दान दिन थाहा थिएन। 100 रुपियाँ दिन्छौ भनेको दिन्छु, ल्याउ त ल्याउ, त्यसो भए जान्छु। 100 रुपियाँ हातमा लिए। श्रीमतीले हिँड्ने बेलामा भनिन्, श्रीमान हजुर त फेरि यस्तो कन्जुस हुनुहुन्छ, यो 100 रुपियाँ पनि भाडा बचाउँछु भनेर फेरि 15 किलोमिटर हिँडेर जानु होला नि, है? 15 किलोमिटर हिँडेर जान्छु, 15 किलोमिटर हिँडेर आउँछु भन्नुभयो भने 60 बचत भयो भनेर कमाउन लाग्नु होला। दुःख नदिनुहोस्, यो शरीरलाई साध्यै पीडा पनि दिन हुँदैन शरीरलाई। त्यसैले भाड गाडीमा चढेर जानुहोस्, टेम्पो चढेर जानुहोस्, 30 रुपियाँमा पुगिन्छ, 30 रुपियाँमा फिर्ता आउने, 20 को नास्ता 20 भगवानको नाममा चढाउने। हुन्छ हुन्छ भने उनले के विचार गरेछन् भने गङ्गामा गएर नुहाउन मन पनि होइन, गङ्गामा गएर दान दिन मन पनि होइन, कुम्भ मेलाको दर्शन गर्न मन पनि होइन, 100 रुपियाँ आम्दानी हुने भयो।
तालमेल मिलाउँछु, तालमेल मिलाई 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 पैदल हिँडेर गएँ भने 30 कमाई, पैदल हिँडेर फर्किएँ भने 30 कमाई 60 भयो, नास्ता गर्न दिएको जब चाहिँ 20 रुपियाँ खाइन भने 80 भयो, दान दिएँ भनेर ढाँटेर आएँ भने फेरि 20 कमाई भयो, 100 कमाउने भए। फोकटमा 100 रुपियाँ कमाउन पाउने भए। भइगो म जान्छु भने घरबाट उनी निक्ले, श्रीमतीजीसँग बिदा भए, दानचन्द घरबाट निक्ले। उनले कल्पना गरे अब हिँडेरै जान्छु, बलिया थिए, हिँड्दै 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 काशी पुगेछन्। 15 किलोमिटर हिँडेर काशी पुगे। काशी गए, काशी गएर अब नुहाउनु पर्यो, स्नान गर्नु पर्यो, स्नान नगरी गयो भने त फेरि पाप लाग्छ। धर्म कमाउनु मन पनि छ तर चौन्नी दान गर्न मन छैन, बिना दानको धर्म कसरी? अनि उनले विचार गरे होइन यसरी त हुँदैन, नुहाउन त पर्यो, स्नान त गर्न पर्यो। स्नान गर्न भनेर उनी कपडा खोल्नका लागि त्यो गङ्गाजीको तीरमा, कुम्भ लागेका ठाउँमा तीरमा गएर कपडा फुकाउँदै थिए। यता हेऱ्यो, लौ न बाबा दान दे, लौ न बाबा दान दे, यहाँ पितृका नाममा दान दे, गौशालाका नाममा दान दे, फलानाका नाममा दान दे भनेर मान्छे घेर लाउन थाले। ए म त कमाउन आएको, दान दिन आएको त होइन नि। कमाउन आएका व्यक्तिसँग यस्तो दान मागेपछि यो गङ्गा ननहाए के हुन्छ? यो नुहाउँदै नुहाउन्न, कपडा लगाएछन् उनले। कपडा लगाए, कपडा लगाएर यसो फेरि घरतिर फर्कन लागेको सम्झना आयो। गङ्गामा, त्यो पनि कुम्भ मेला चलेको बेलामा भागीरथी गङ्गा ननाइकन आएपछि त नरकमै जाइ गइन्छ, बर्बाद भयो। नरक जान मन पनि छैन, जान स्वर्गै मन छ तर दान गर्न मन छैन, कमाइ गर्न मात्रै मन छ। दानचन्दले सोधेछन्, जसरी पनि नुहाउनै हो, जसरी पनि स्नान गर्नै हो, यो कुम्भ लागेका ठाउँमा ननाएर के हुन्छ र अलि पर गएर मसान घाटमा नआए के हुन्छ भनेछन् उनी। सबै स्नान घाटमा नुहाउन गए, उनी मसान घाटमा नुहाउन गएछन्। हेर्नुहोस्, यो बुद्धि त्यस्तो हुन्छ क्या है। मसान पोल्ने घाटमा गएर नुहाए भने त त्यहाँ कोही पण्डा पनि आउँदैनन्, कोही साधु सन्त पनि छैनन् होला। एकान्तमा गएर मसान पोल्ने घाटमा गएर नुहाउँछु भनेर मसान पोल्ने घाटमा गए, दायाँ हेरे, बायाँ हेरे, तल हेरे, माथि हेरे, कोही छैन, एकान्त छ, गङ्गाको जल उयो, पानी उयो, यही चोबलिन्छु भने कपडा खोले अनि त्यहाँ राखे र गङ्गामा डुबुल्की मारे। डुबुल्की मारेर यसो चाहिँ आफ्नो कपडा भातेर हेरेको त एकजना साधु हातमा चाहिँ झोली लिएर ओम नमो नारायणाय, ओम नमो नारायणाय भन्दै टुप्लुक आइपुगेका। यो बर्बाद भयो। यहाँ कोही छैन भनेर एकान्तमा नुहाउन आएको, यहाँ पनि साधु। गङ्गाजीबाट बाहिर निक्ले, बाहिर निक्लेर कपडा फेरे, होइन यहाँ त अघि कोही थिएन, तपाईँ कहाँबाट आउनुभयो अनि यो मसान घाटमा हजुर किन बस्नु भएको छ भनेर सोद्धा ती साधुले जवाफ दिए, मेरो आश्रम यहीँ माथि पर्छ, यहाँ धेरै चाहिँ व्यक्ति स्नान गर्न आउँदैनन् हजुर, धेरैले उतै कुम्भ लागेकातिर स्नान घाटमै नुहाउँछन्, केही केही तपाईँ जस्ता धनाढ्य व्यक्तिहरू यहाँ स्नान गर्न आउँछन्, जसले दिनमा 2 जना 4 जना मात्रै आउँछन्, 1 लाख 2 लाख 5 लाख दान दिन्छन्, त्यति भएपछि मलाई भइहाल्यो नि, किन चाहिँ यहाँ म कुरिरहने, त्यसो भएर हजुरलाई देखेर आएको नि भनिदियो उनले। दानचन्दको सातो गयो। 20 रुपियाँ बचाउने चक्करमा, कसैलाई दान दिन्न भन्ने चक्करमा यहाँ छु म नुहाउन, अनि 1 लाख 2 लाख 5 लाख दान दिने भन्ने यहाँ मलाई मन सब बर्बाद भयो। होइन म त दान दिन आएको होइन, उता दान दिँदै दिन्न भनेर दान बचाउन भनेर आयो नि, म त पैसा बचाउन, त्यो पनि मसान घाटमा, मसान पोल्ने घाटमा आएर नआछु, त्यसै नआएको होला। दानचन्दले भने, ए प्रभु यहाँ त दान नदिकन तपाईँ जान पाउनुहुन्न भनेर च्याप्प साधुले पाखुरा समाए, हात समाइहाले। ए दान त मैले दिँदै दिन्न भनेको छन् उनले, साधुले भन्छन् दान नदिई जानै पाइँदैन। हैरान भयो। ए कति दिन त त्यसो भए ल भन त, जति दिन मन छ त्यति देऊ, लाख देऊ, हजार देऊ, कति छ तिमी भन्दा छैन, मसँग जम्मा 2 पैसा छ, 2 पैसा बाहेक पैसै छैन भन्यो। बाबा जम्मा 2 पैसा लिएर आएको त काशी भन्दा हो, त्यसो भए त्यही 2 पैसा भए पनि ल्याऊ भने साधुले पनि किन छोड्थे है, कमसेकम त्यही 2 पैसा भए पनि दान ल्याउ नि त मलाई भनेको। दानचन्दले फेरि कुरा टिमाले, होइन 2 पैसा दियो भने त 100मा घट्ने भयो, 99 रुपियाँ 98 पैसा हुन्छ, फेरि त्यो 2 पैसा कहाँबाट जोडुला मैले, होइन कहाँबाट जोडुला, त्यो 100 रुपियाँ फुटाल्न त मन छैन। दानचन्दले भनेछन् ल 2 पैसा दिने दिनलाई, तर प्रभु सङ्कल्प लिनुहोस् उधारो दिने अहिले दिन्न भने फेरि बाबा त्यो पनि उधारो दिने हो, 2 पैसा पनि उधारो, उधारो हुन्छ, सङ्कल्प लिए, उधारो दान दिने भनेर सङ्कल्प लिए। सङ्कल्प लिएपछि दानचन्दले के सोधे भने उधारो दान यहाँ दिएर जान्छु अनि म घर जान्छु, न यी साधु पैसा लिन मेरा घर आउँछन्, न फेरि यिनलाई 2 पैसा फर्काउनु पर्यो, दान पनि गरे, पुण्य पनि गरे, गङ्गा पनि नआए, 100को 100 घर लिएर गएँ भनेपछि त मभन्दा बाठो को छ?
दानचन्द बडा खुसी भए, कपडा लगायो रे साधुजी ल अहिले म गएँ, कुनै बेला हजुरलाई चाहिँ तपाईँलाई दिउँला है, जब दुई पैसा भने गए हुन्छ भने। अनि साधुले पनि यसो विचार गरेछन्, होइन यसले दुई पैसा दिन्छु भनेर उधारो बोलेर गयो, अब यो उधारो बोलेर गएको यसको घर कहाँ हो कहाँ, फेरि पछि चिनिएन भने त म पनि बर्बाद हुन्छु, पछि पछि जान पर्यो भने त्यो चाहिँ दानचन्द अलि पर पुग्दो रहेछ। साधु अलि वर गर्दै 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 घर पुगे। टुप्लुक्क दानचन्द घर पुगे। श्रीमतीलाई भन्यो, आज त गङ्गाको स्नान गरेँ, सारा गरेँ, कर्म गरेँ, दान गरेँ, पुण्य गरेँ, सबै गरेर आएँ भनेपछि श्रीमती बडा खुसी भन्यो, हो हजुर जस्तो त भनिन् श्रीमतीले। तर चाहिँ त्यो 15 किलोमिटर हिँडेर गएको, 15 किलोमिटर हिँडेर आउँदा 30 किलोमिटर हिँड्दा शरीर थाकेर लम्पट पऱ्यो। श्रीमती मलाई त ज्वरो आउला चाहिँ भयो, म एकछिन सुत्छु है भनेर उता भित्र ब्ल्याङ्केट ओढेर श्रीमान सुते दानचन्द। त्यही बेलामा त साधु टुप्लुक्कै घरको द्वारमा पुगिहाले। घरको द्वारमा हे फलानी भनेको हजुर, दानचन्दको घर यही हो भनेको यही हो। अनि उहाँ कहाँ जानुभयो त भनेको भित्र सुत्नु भएको छ। हजुर कहाँबाट आउनुभयो साधु भनेर सबै उनले सेवा गरिन्, सोधिन्। सोद्धा उनले भने दानचन्दले हिजो गएर काशीको कुम्भ मेलामा 2 पैसा त्यो पनि उधारो दान बोलेर आउनु भएको छ, त्यही पैसा लिन आएको। धिक्कार मेरो श्रीमानको हालत यस्तो, 20 रुपियाँ चढाउन पठाएको त्यो पनि 2 पैसा उधारो बोलेर आउनु भएको छ भन्दा हो। श्रीमतीलाई रिस उठ्यो, भित्र गएछन्। ए बुढो माउ भनेको हजुर, हे श्रीमान हजुर, तपाईँले 2 पैसा त्यो पनि उधारो दान बोल्नु भएको रे नि त काशीमा। कहाँबाट थाहा भयो तिमीलाई? साधु लिन आछन् क्या बाहिर, यस्तो श्रीमान फेला परेछ है मेरो भनिन्। आहा, अब बर्बाद भयो, आउन त आए, बोलेको त हो, तर दिन मन छैन। क्यार्नी त त्यो दुई पैसा पनि उधारो राख्नुहुन्छ भनेको मेरो अर्डर बिना, मेरो निर्देशन बिना केही कुरा गर्यो भने घर बस्न दिन्न भन्छ फेरि श्रीमतीलाई। क्यारौँ त हजुर भनेको गएर साधुलाई भन्दै गङ्गा नुहाएर आएको चिसो गढेछ, ज्वरो आएर 104 पुग्यो, श्रीमान त मर्ने बाँच्ने थाहा छैन भन्दै बिरामी छन् भनेपछि उनी जान्छन्। बाहिर निक्लिछन् श्रीमती, श्रीमानले भने मान्नै पर्ने। श्रीमती बाहिर निक्लेर भनिछन्, ए साधुबा दान त दिन हुन्थ्यो हजुरलाई, तर मेरो श्रीमान त गङ्गा नुहाएर आएको चिसो भएछ, भित्र सुत्नु भएको छ, ज्वरो पनि 104, मर्ने बाँच्ने थाहा छैन, साधु के गरौँ भनेर हात जोडेको। ती साधुबाले झन् चिच्याएर भन्न लागेछन्, ए माता, श्रीमानको मर्ने र बाँच्ने थाहा नभएको ज्वरो आएर आत्तिएको यस्तो अवस्थामा तपाईँ घरमा एक्लै छोडेर म कहाँ जान्छु त नि, बरु वारपार भएपछि जाम्ला नि, यहीँ बाहिर बस्छु भनेछन् साधुले। यस्तो दुःख पाएको बेलामा त छोड्न भएन नि, बिरामी भएको बेलामा सेवा गर्नु पर्यो, मैले पनि जडीबुटी खोजौँला भनेछन् साधुले। अनि भित्र गएछन् श्रीमती, के को जानी हो साधु जान्नन् क्या दान नदिइकन यहीँ बस्छु भने क्यार्ने हो। त्यसो भए मैले मरेको एक्टिङ गरिदिन्छु, तिमीले मेरा श्रीमान त मरे भनेर रुँदै यो बाहिर जाऊ त, त्यसपछि त मरेका घर त साधु त बस्ने कुरै आएन, तिनी जान्छन्, दुई पैसा भए नि दिन पर्दैन भनेर सोच्यो उसले। श्रीमतीले अब श्रीमानले भने मान्नै पर्ने थियो। श्रीमती डाँको छोडेर रहेछन्, ए मेरा प्रभु हजुरले छोडेर जानुभयो नि मलाई भनेर रुँदै बाहिर आइछन्, ए साधु मेरो श्रीमान त छोड्नुभयो, बिस्तारैमा बर्बाद भयो भनेर रुँदै आएपछि साधु पनि झन् रुँदै चिच्याउन लागेछन्, ए फलानी अब यस्तो श्रीमान मरेको बेलामा एक्लै तिमीलाई छोडेर कहाँ जाने, गाउँले जति मैले बोलाउँछु र यिनलाई मसान घाटमा त लान पर्यो नि भनेछन् साधुले। साँचो कुरा हो, घरमा मृत्यु परेपछि मसान घाट लानु पर्यो हुन्छ। गाउँभरिकालाई बोलाएछन्, लौ दानचन्द मरे, दानचन्द मरे, सबै आओ सबै आओ भने गाउँभरिका आएछन्। हेर्नुहोस्, गाउँभरिका इष्टमित्र बन्धुवर्ग आदि आए। भित्र जब चाहिँ खाटमा पलङमा सुतेको थियो, च्यापचुप समायो, अब तुलसीको मुठमा ल्याउनु पर्यो, तुलसीको मेहरीमा ल्याइहाले। उसले मरेको एक्टिङ गरिरहेछ बिचरा। अब यसलाई चाहिँ खटिया बनाएर बाँधेर लान पर्यो मसान घाटमा भनेर जब खटियामा बाँध्न थालेका थिए, श्रीमतीले भनिन्, ए प्रभु मेरो श्रीमान मर्नु भएको छैन के, मेरो श्रीमान मर्नु भएको छैन के, होइन के, ए नबाँधन भन्दै रहेछन् श्रीमतीले। गाउँले जतिले भन्दा रहेछन्, ए आमा नरुनुहोस् नचिच्याउनु, सबैले भन्ने यही हो, यही गर्दा गर्दै जाने हो होइन, सबैले भन्ने त त्यही हो नि। आफ्नो श्रीमानलाई मेरा श्रीमान मरे बाँध द्याउ त कसले भन्छ र, ए केही भएको छैन कि उहाँलाई बाँध्न लाग्यो भने पनि अलि नकस्याउन भन्छ क्या त्यहाँनिर गएर होइन। ए प्रभु नलैजाउन यो घरबाट, मेरो श्रीमानलाई म छोड्न सक्दिनँ भनेर श्रीमतीहरू आएकी छन्। गाउँलेले भनेका छन्, ए आमा चित्त बुझाउनुहोस्, यस्तै हो के, नरुनुहोस् भनेका छन् गाउँलेले।
जिउँदो श्रीमानलाई खटियामा बाँधे, बर्बाद भयो। मामला छ जम्मा 2 पैसाको। जिउँदो श्रीमानलाई बाँधे बोके, ए नलैजाऊ न मेरो श्रीमानलाई नलैजाऊ न भनेर उसले चिच्याएकी छन्। गाउँलेले भनेका छन्, आमा यस्तो योग्य चित्त बुझाउनुहोस् भने च्याप समाएर उनलाई घरतिर लगे। श्रीमानलाई लिएर कहाँ गए? दानचन्दलाई मसान घाटमा लगे। मसान घाटमा लगेर चितामा राखे। चितामा राखिसकेपछि लौ न लौ न बर्बाद भयो, जिउँदो मान्छे जलाउने भयो कि श्रीमान मर्नु भएको छैन भनेर चिच्याएका छन्। तर अरूले चित्त बुझाउन पर्छ आमा भनेका छन्, यतापट्टि चित्त बुझाउन लागेका छन्। अब दाउभात दिने तयारी भयो, ती साधु पनि सँगै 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 जानुभएको। खुसुक्क गएर दाउभात दिने बेलामा कानमा भन्नुभएछ, दानचन्द अब दाउभात दिने बेला भयो, तिमीलाई जलाउँछन्, मर्ने भयो, त्यो 2 पैसाले तिमीलाई मसान घाटको चितासम्म ल्यायो बाबु, अब त्यो दान दिने कि नदिने कि मर्ने भनेको उसले बोल्न सक्दैन। प्रभु मर्न मन पनि छैन तर दान दिन मन पनि छैन, क्यारू भन्यो साधुलाई चितामा। त्यसो भए बाबु यो जिउँदो मान्छे जलायो भने त मलाई पनि पाप लाग्ने भयो, त्यसो भएर केही भन्न मन छ भने अन्तिममा भन न त, तिमी बाँच्ने उपाय केही गराउँला भन्नुभयो साधुले। दानचन्दले भन्यो, प्रभु 2 पैसा दिन्छु भनेको मैले अवश्य दिने हो, मैले नदिई छोड्दिनँ, अब जिउँदैमा जल्न भएन, तर त्यो 2 पैसा दिन्छु, यहाँ होइन स्वर्गमा गएर दिन्छु भने उसले त, यहाँ होइन स्वर्गमा गएर दिन्छु। अनि गएर साधुबाले भन्यो, भयो बाबु भयो, 2 पैसा दिए पनि स्वर्गमा गएर दिने भए भयो भने, र अब उठ तिमी मर्दैनौ भनेपछि, पैसा तिर्न पर्दैन भनेपछि चिताबाट त्यो चाहिँ दानचन्द जुरुक्क उठ्यो र आफ्नो घरतिर गयो। 2 पैसाको चक्करमा चितामा चढ्नेवाला मान्छे पनि यही धरतीमा छ, हेर्नुहोस्। त्यसैले यो संसारमा दानचन्द जस्तो पनि हुन हुँदैन कि भगवानले जे दिएको छ नि त्यो दिएको चिज हामीले पनि परमात्माका निमित्तमा उही प्रभुको नाममा अर्पण गर्न सक्यौँ भने हामीमा समर्पण बनेर आउँछ, प्रतिबिम्बित बनेर आउँछ। नत्र त्यही दानचन्द जस्तो भयो भने आज भोलि पर्सि गर्दा गर्दैमा दिन बितेर जान्छ, जीवनको अन्त्यगतिमा हामीलाई धोका हुन्छ। त्यसैले आफूसँग बल छँदै, आफूसँग उमेर छँदै, दुई चार पैसा धन दौलत आफ्नो पासमा हुँदा हुँदै भगवानको नाममा, देवालयको नाममा, शिवालयको नाममा, धाममा विशेष कर्ममा केही दान गरौँ। दानले नै जीवनको गति मुक्तिमा लैजान्छ रे। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन।
धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन।
हरे किन यस्तो पक्षपात गर्छौ प्रभु भन।